अरूको कुरा त छोडिदिनुहोस्, अन्य व्यक्तिहरूले कतिको माया गर्ला, कतिको साथ देला, कतिको हजुरको दुःखमा देख्ला भन्ने कुरा त छोडिदिनुहोस्। आमा बुवाको पनि जस नपाउने अथवा आमा बुवाको पनि टाढा बस्नुपर्ने बाध्यतामा पर्ने राशिहरूको बारेमा आज म चर्चा गर्दैछु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। जीवनमा सबैले मातापिताको माया कहाँ भोग्न पाउँछ र यसका लागि पनि अद्भुत भाग्य हुनुपर्छ। संसारको सबैभन्दा ठुलो भाग्यमानी मानिस त्यही हो जसले मातापिताको छत्र छायामा बसेर काम गरिरहेको हुन्छ, जसले मातापिताको आशीर्वाद लिँदै दैनिक रूपमा चरण स्पर्श गर्दै कर्म गर्ने एउटा सौभाग्य प्राप्ति गरेको हुन्छ। त्योभन्दा संसारमा अरू भाग्यमानी को नै छ र? मैले त आज यहाँनिर चर्चा गर्दैछु स्वयं मातापिताको त अब प्रेम पाउँदैन भने अरूको प्रेमको के कुरा। यस्ता केही राशिहरू छन्, त्यो राशिहरूको बारेमा मैले चर्चा गर्दैछु र सबैजनालाई म भन्दिनँ, किनकि हामीले राशिफलहरू बनाउँदाखेरिमा यसरी भन्दाखेरिमा चाहिँ अधिकतालाई हेर्छौँ। हजुरहरू धेरैजना मातापिताको सेवा गर्ने पनि हुनुहुन्छ होला, मातापिताको माया पाउने पनि हुनुहुन्छ होला। मैले के भन्दैछु हजुरले त्यसलाई बुझ्नुपर्छ। माया मातापिताको सम्म पनि हेला हुन सक्ने र अरूको त हुन्छन् नै भन्ने तरिकाले मैले भिडियो बनाउँदैछु। हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरले मातापिताको माया पाउनुहुन्न अथवा कुनै व्यक्तिको माया पाउनुहुन्न भने त्यसको पछाडि केही हाम्रा पनि त गल्तीहरू हुन सक्छन्, हामीमा पनि त केही त्यस्तो खालको समस्या हुन सक्छ। त्यसले गर्दा हामीलाई प्रेमबाट वञ्चित बनायो, सत्यताबाट वञ्चित बनायो, सेवाबाट वञ्चित बनायो। हाम्रो अवस्था के छ त? त्यो अवस्था पनि त हामीले बुझ्नुपर्छ। त्यो अवस्थालाई पनि मैले सम्झाउने फेरि प्रयास गर्नेछु, किनकि व्यक्तिले सधैँ धोका त्यसै खाँदैन। कहिलेकाहीँ आफू गलत भएको कारणले गर्दा, आफ्नो आचरण आफ्नो व्यवहार गलत भएको कारणले गर्दा पनि विशेष धोका खाने भएको कारणले गर्दा म बताउँदैछु हजुरलाई फेरि हजुरको कमजोरीको बारेमा पनि। हजुरको मुख्य कमजोरी के हो? त्यसले गर्दा हजुरले स्वयं मातापितालाई पनि गुमाउनुहुन्छ, मातापिताको आस्थालाई पनि गुमाउनुहुन्छ, मातापिताको भरोसालाई पनि गुमाउनुहुन्छ र मातापिताको विश्वासलाई पनि स्वयं हजुरले गुमाउनुहुन्छ। अब अरूको विश्वास, अरूको भरोसा र अरूको साथलाई त हजुरले अब कसरी अब रक्षा गर्न सक्नुहुन्छ, त्यो त भनौँ भने अब एउटा सोचको मात्रै कुरा हुनेछ। त्यसैले गर्दाखेरिमा चाहिँ अब यो कुरालाई हजुरले मानेर अगाडि बढ्नुपर्छ। पहिलो राशि रहनेछ जसले मातापिताको सम्म पनि प्रेम नपाउन सक्छ, त्यो राशिको बारेमा पनि म चर्चा गर्नेछु। त्यो राशिको नाम पहिलो राशि रहनेछ मेष राशि। मेष राशिको सबै चिज ठिक, रिस नठिक। सबैभन्दा ठुलो कमजोरी रिस। हजुर रिसमा आएर, क्रोधमा आएर स्वयं मातापितालाई पनि गाली गर्न बेर लाउनुहुन्न, मातापितालाई नै अब्जस दिन पनि बेर लाउनुहुन्न। र हजुरको प्रेम जो सम्बन्ध छ त्यो लामो समय टिक्न पनि सक्दैन। फेरि हजुरको स्वभाव नै त्यस्तै छ। किन स्वभाव त्यस्तो छ त भन्दा हजुरहरू अलि धेरै के हुन्छ त भन्दा यो सम्बन्धहरूको विषयमा चाहिँ के सहनुपर्छ क्या, त्यो नराम्रो भए पनि सहनुपर्ने हुन्छ। कहिलेकाहीँ आफूलाई जाति नलागेका कुराहरूमा पनि आफू म्युट भएर बस्नुपर्ने हुन्छ। अब हजुरको बानी त त्यो छैन, हजुरले अब जे छ त्यो बगिहाल्ने हो, मनमा पाप छैन भन्यो मनबाट निकालिहाल्यो, त्यो हजुरको स्वभाव हो। र हजुरहरू यति धेरै क्रोधमा आउनुहुन्छ, स्वयं त्यो क्रोधको कारणले गर्दा, स्वयं क्रोधले हजुरलाई निलेको कारणले गर्दा जीवनमा हजुरले कसैको पनि प्रेम नपाउन सक्नुहुन्छ। त्यसैले गर्दा मेष राशिहरूले अत्याधिक सावधान रहनुपर्छ। बोल्दाखेरिमा, हिँड्दाखेरिमा, डुल्दाखेरिमा हजुरबाट अपशब्द नजाओस् अथवा वचनको बाण गलत तरिकाले हजुरका लागि नजाओस्। त्यसका लागि हजुरले जिन्दगीभर प्रयास गर्नु नै उत्तम हुन्छ। यसै प्रकारबाट स्वयं मातापिताको सम्म पनि माया नपाउने अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिको बानी अरूको कुरा सुन्ने बानी हुन्छ। अब अरूले के भन्छ के थाहा। मिथुन राशि हुनेहरूलाई यसो गएर कसैले कुरा गर्यो भने हो कि हो कि जस्तो लाग्छ, उसले पनि राम्रै कुरा गरे जस्तो लाग्छ, उसले पनि राम्रै हो कि हो कि जस्तो लाग्न सक्छ। यो हजुरको कमजोरी हो। फेरि हजुरलाई लागेन भने पनि मैले मान्दिनँ।
कसैले राम्रो तरिकाले भनिरहेछ भने होइन हो कि क्या हो भनेर त्यसलाई चाहिँ हजुरले कसैले ए अरूका कुरा सुन्न भने ध्यात गरेर हिँड्छन् भने सुन्छन् अनि उडाउँछन् भने कतिले फेरि त्यसलाई मनमा लिइराख्छन्, पिर परिरहन्छ उनीहरूको मनमा। त्यो कारणले गर्दाखेरिमा चाहिँ मिथुन राशि उनीहरू पनि विशेष तरिकाले प्रेमको वञ्चित हुन पुग्छन् र प्रेमको कारण उनीहरूलाई कहिले पनि जस मिल्दैन। स्वयं आमा बुवाको पनि प्रेम नमिल्न सक्छ यदि आफ्नो व्यवहारलाई सही नबनाएको खण्डमा। यसै प्रकारबाट अर्को राशि रहनेछ कन्या। कन्या राशिको बानी के हुन्छ त भन्दा आफूलाई जहिले पनि ठुलो ठान्ने, म ठुलो हो, मैले जे गरेको छु राम्रो गरेको छु, मलाई कसैले सिकाउनु पर्दैन भन्ने खालको भावना राख्ने। अब कसैबाट सिक्नेको एउटा भावना लिएर आइयो, सिक्नेको चिजलाई महसुस गरियो भने त्यो पो राम्रो चिज हो। अब सिक्नेको चिज छँदै छैन, मैले जानेको छु, मैले सिकेको छु, के सुन्नु र? अब बुढापाकासँग मातापितासँग बसेर 2 मिनट कुरा नसुनिसकेपछि जिन्दगीको बारेमा, त्यो जिन्दगानीको बारेमा कसरी थाहा हुन्छ व्यक्तिलाई? त्यसैले गर्दा यो राशिको जीवन पनि विशेष उतार चढावमा बित्ने गर्छ र प्रेमको मामलामा उथलपुथल भइरहन्छ। कहिले प्रेम मिल्दैन, कहिले जस मिल्दैन, कहिले धोका मिल्छ। यस्तो खालको जीवनमा कन्या राशिको जीवनमा पनि भइरहन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ तुला राशि। तुला राशिले किन प्रेम पाउँदैनन् त भन्ने कुरा पनि रहेको छ। यो कलियुग हो। कलियुगको अवस्थामा चाहिँ जहिले पनि हामीले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दा मुख्यतया भनेको आवश्यकताभन्दा अरूलाई सहयोग गर्नु हुँदैन। मैले यहाँ मातापिताको मात्रै कुरा गरेको छैन, कसैलाई पनि। अब मातापितालाई त अब जति धेरै सपोर्ट गर्यो त्यति राम्रो हो, तर अन्य व्यक्तिहरूलाई चाहिँ आवश्यकताभन्दा धेरै साथ सपोर्ट दिनुहुन्न क्या। तर तुला राशिको बानी यस्तो हुन्छ कि आफू नाङ्गिएर पनि अरूलाई सपोर्ट गर्ने, अरूलाई साथ दिने, अरूलाई प्रेम गर्ने, अरूलाई भरोसाहरू प्रदान गर्ने, अरूले राम्रो भनिदिए हुन्थ्यो भन्ने हुन्छ कि अरूले राम्रो भनिदिए हुन्थ्यो, म राम्रो हो भन्ने कुरा प्रमाणित गर्दै हुन्थ्यो भन्ने कुरा हजुरको मनमा रहिरहन्छ। सकेसम्म अरूको नजरमा हजुर गिर्न चाहनुहुन्न। अब अहिलेको जमानामा त्यो भएर सपोर्ट गर्नु भनेको हजुरले सपोर्ट गर्नुभयो भने कसैलाई निस्वार्थ रूपमा हजुरले 100 रुपियाँ दिनुभयो भने उसको मनमा केही सोच्न सक्छ, किन दियो यो 100 रुपियाँ भन्न सक्छ। हजुरले निस्वार्थ रूपमा उसलाई प्यासीलाई पानी पिलाउँदै हुनुहुन्छ भने होइन केही त राखिदिएन, कस्तो देख्दाखेरिमा जङ्गु जङ्गु खालको छ भन्न पनि सक्छ। त्यसैले गर्दा आवश्यकताभन्दा धेरै सपोर्ट गर्नु पनि प्रेमबाट वञ्चित हो। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। अब वृश्चिक राशिले प्रेम पाउँदैन, किन पाउँदैन त भन्दा रिस अधिक छ, क्रोध अधिक छ। वृश्चिक राशिमा अधिकांश व्यक्तिहरूमा क्रोध र आवेग धेरै हुन्छ। त्यो कारणले गर्दा वृश्चिक राशिले पनि स्वयं मातापिताको प्रेम पनि गुमाउन सक्छ, स्वयं परिवारको प्रेम पनि गुमाउन सक्छ, स्वयं श्रीमती दाई भाइको प्रेम पनि गुमाउन सक्छ। रिस र आवेगमा आएर जथाभावी बोल्दा, जथाभावी व्यवहार गर्दाखेरिमा जीवनमा धेरै गाह्रो हुन सक्ने सम्भावना हजुरका लागि हुन सक्छ। एकदमै सावधानी अपनाउनुपर्छ। यसै प्रकारबाट अर्को राशि रहेको छ धनु राशि। धनु राशि एकदमै ज्ञानी राशि हो, तर पनि यसको बाणी चाहिँ दूषित हुन्छ कि बाणी अलि धेरै तुच्छ हुन्छ, नबोल्नुपर्ने शब्द मुखबाट निस्किहाल्छ। त्यसले गर्दा स्वयं मातापिताको मनमा पनि कहिलेकाहीँ खिन्नता हुन सक्छ, मेरो बाबुले यस्तो भन्यो भन्ने कुरा भयो भने त त्यही त हो, मेरो छोरो यस्तो छ भनेर अब्जस दिने मातापिताहरू बनियो भने, आफूले पाइएको छ भने अब कसरी हुन्छ? त्यो अब्जस किन आउँछ त भन्दा आफ्नो व्यवहार आचरण ठिक नभए, नत्र मातापिताहरू त सधैँ सन्तानका लागि प्राण नै दिनका लागि तयार हुनुहुन्छ र दिई पनि राख्नु भएको छ। तर धनुराशिको पनि बाणी दूषित हुन्छ, त्यो कारणले गर्दा, बोलीको कारणले गर्दा उसले हरेक प्रेमहरूलाई जतिखेर पनि गुमाउन सक्छ र तिलाञ्जली दिन सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर र कुम्भ राशि। मकर र कुम्भ राशिले पनि जतिखेर पनि प्रेम गुमाउन सक्छ। उसलाई देखावटी मनपर्छ। देखावटी गर्दाखेरिमा अरूलाई राम्रो देखाउने बानीले गर्दा कहिलेकाहीँ मातापिताहरू झुत्रा कपडा लाएर हिँड्न सक्छन्, त्यो समयमा पनि उसलाई शरम लाग्न सक्छ, होइन? अलि धेरै देखावटीको स्वभाव, आफू नाङ्गिएर भए पनि अरूलाई देखाउने स्वभाव हुन्छ मकर र कुम्भ राशिको। त्यसले गर्दा उसमा केही न केही असरहरू चाहिँ परिरहेको हुन्छ, केही न केही नेगेटिभ भावना र नेगेटिभ प्रभावहरू हजुरका लागि बनिरहेको हुन्छ। त्यो चिजलाई अवश्य पनि हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कर्म धर्मलाई सही बनाउँदै, आफ्नो आचरण व्यवहारलाई सही बनाउँदै अगाडि बढ्नु नै हजुरका लागि विशेष राम्रो हुन्छ। र हजुरले आफ्नो कमजोरीलाई पत्ता लगाउनुपर्छ। हरेक राशिले मेरो कमजोरी के हो, मैले प्रेम नपाउनुको कारण के हो, मलाई मातापिताहरूले अहिले सपोर्ट नगरेको कारण के हो, मैले के गल्ती गरेको छु भनेर आफ्नो गल्तीहरू, आफ्नो कमी कमजोरीलाई विशेष ठानेर अगाडि बढ्नु नै जीवनमा राम्रो हुन्छ। र हजुरहरूले पनि आफ्नो राशिको बारेमा धेरै कुरा थाहा पाइराख्नु भएको छ। सबै राशिलाई मैले यसो भनिरहेको छैन, हजुरहरू सपोर्ट पनि गर्नुहुन्छ, मातापितालाई साथ दिनुहुन्छ र सबैको प्रेम पाउनु पनि भएको होला। तर अधिकांश राशिहरूको पीडा यो देखेको कारणले गर्दा म उपस्थित भएको छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ।